धमाकेदार लोकेश बम। जितको अर्थ फराकिलो भइसकेको छ। अब जित्नु खालि जित्नु मात्रै पनि होइन, अर्थात् गुमनाम जित्नु जित्नु होइन, बरु तबाही मच्चाएर हार्नु पनि जित्नु हो। यदि जितको भन्दा ठूलो चर्चा हारको हुन्छ भने त्यो हार पनि जित हो। त्यसैले नेपालले वानखेडेमा खेल हारेर क्रिकेट जितेको छ। यही जितले विश्वमा एउटा खेलाडीको भरपूर चर्चा भइरहेको छ, ती हुन् लोकेश बम। नेपालमा त हार्ड हिटरको छवि बनाइसकेका थिए लोकेश बमले, तर विश्व क्रिकेट जगतमा उनको नाम त्यति ठूलो भइसकेको थिएन। सन् 2026 को विश्वकपका लागि टिमको घोषणा हुँदा धेरैले लोकेश बमको नाम आउँछ भन्ने सोचेकै थिएनन्। नेपाली क्रिकेटलाई पछ्याउनेहरूका लागि अनिल शाह, कुशल मल्ल, आदिल अन्सारी, विनोद भण्डारी जस्ता बडा बडा नाम टिममा नपरेका बेला लोकेश बमको नाम आएको थियो। त्यो बेला सामाजिक सञ्जालमा किन कुशल मल्ललाई हटाएर लोकेशलाई राखेको भन्ने गुनासाहरू पनि आएका थिए। जब 2026 फेब्रुअरी 8 अर्थात् 2082 माघ 25 गते बम्बईको विश्व चर्चित वानखेडे स्टेडियममा नेपाली टोली दुई दुई पल्टको विश्व विजेता इङ्ल्यान्ड विरुद्ध उत्रियो र प्रतिस्पर्धा गर्यो, त्यसको रौनक नै अर्कै भयो। भलै खेल हारे पनि नेपालले विश्व सामु आफ्नो सनसनीपूर्ण उपस्थिति जनायो। त्यो सामान्य कुरा थिएन र त्यो सनसनीपूर्ण खेलमा इङ्ल्यान्डलाई साँच्चै गहिरो डरको आभास दिलाउने खेलाडी थिए तिनै लोकेश बम। सोही खेलपछि उनी T20 क्रिकेटका लागि एकाएक विश्व चर्चित बने। विश्वका दिग्गज दिग्गज व्यक्तिहरूले सामाजिक सञ्जालमा उनको फोटो राख्दै प्रशंसा गरे। अब नेपाली क्रिकेटमा लोकेश बमको विस्फोटक ब्याटिङले विश्व सामु छुट्टै पहिचान बनाएको छ। मौका पटक पटक आउँदैन, हातमा आएको मौकालाई जसले सदुपयोग गर्न सक्छ उही नै हो विजेता, उही नै हो सिकन्दर। धनगढीमा जन्मिएका लोकेश बम 26 वर्षका भए। परिवार राजनीति पृष्ठभूमिको भए पनि उनलाई क्रिकेटभन्दा राजनीति सुन्दर लागेन। छिमेकका घर आँगनमा क्रिकेट खेल्दै उनी क्रिकेटतिर आकर्षित भए। अग्रज छिमेकी जनक सिंहका कारण उनी क्रिकेटमा विशेष आकर्षित भएका थिए। रबरको बल खेल्दै खेल्दै उनी धनगढी क्रिकेट एकाडेमीमा सामेल हुन पुगेर दिपेन्द्र चौधरीबाट सुरुवाती प्रशिक्षण लिए। उनका बुबा उनलाई इन्जिनियर बनाउन चाहन्थे, तर लोकेशको ध्यान पढाइमा थिएन। आफ्नो करियर अघि बढाउन उनी काठमाडौँ गएर नेपाल क्रिकेट स्कुलमा सामेल भए। पछि त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा प्रशिक्षण लिए। उनले क्रिकेट खेल्दै स्नातकसम्मको अध्ययन पनि पूरा गरे। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा प्रशिक्षण लिँदा लिँदै विभागीय टोली त्रिभुवन आर्मी क्लबमा जोडिए। त्यहाँबाट करारमा एपीएफ आएर खेलेको उनको पहिलो खेल त्यति राम्रो भएन। उमेरले अपरिपक्व देखिएका लोकेशले मैदानमा भने आफूलाई धैर्य गर्दै परिपक्व भएको प्रमाणित गर्ने कोसिस जारी राखे। विभागीय टोली एपीएफ क्लबबाट T20 प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्दै गर्दा लोकेश बमले सोचेका पनि थिएनन् राष्ट्रिय टोलीको यात्राका बारेमा। तर 2078 को प्रधानमन्त्री कपमा भने अनुभवी खेलाडी सरह लोकेशले आफूलाई प्रस्तुत गरे। आक्रामक ब्याटर लोकेशले सोही प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई उपाधि दिलाए। टोलीको सफलता र आफ्नो उत्कृष्ट प्रदर्शनसँगै राष्ट्रिय टोलीको ढोका समेत खोलेका थिए। 19 वर्षकै उमेरमा उक्त प्रधानमन्त्री कपको सेमी फाइनलमा उनको आफ्नै पूर्व क्लब आर्मी विरुद्ध आक्रामक ब्याटिङ गर्दै 14 बलमै अर्धशतक र 18 बलमा 66 रन ठोकेका थिए। लोकेशले उक्त खेलमा चौथो नम्बरको ब्याटरको रूपमा मैदान प्रवेश गर्दै 18 बलमा 2 चौका र 9 छक्का हिर्काएका थिए। त्योभन्दा पहिला सोही प्रतिस्पर्धाको समूह चरणमा बागमती विरुद्ध 24 बलमा 50 रन बनाएका थिए, जहाँ उनले 10 चौका र 1 छक्का प्रहार गरेका थिए। ती दुई अर्धशतकीय इनिङ्सले नै लोकेशको भाग्य चम्किएको थियो। उक्त प्रतियोगितामा लोकेश सर्वाधिक रन हान्ने खेलाडीमा छैटौं स्थानमा रहेका थिए। 6 खेल खेलेका उनले 2 खेलमा अभिजित रहँदा 152 रन बनाएका थिए, जहाँ 2 अर्धशतक प्रहार गर्दा 13 चौका र 13 छक्का प्रहार गरेका थिए। हुन त लोकेशले त्योभन्दा पहिला नेपालको उमेर समूहमा अन्डर 19 टोलीबाट समेत खेलिसकेका थिए।
त्यसअघिको प्रधानमन्त्री कप तथा एक दिवसीय प्रतियोगिता आर्मीबाट नै खेलेका थिए। पोखरा प्रिमियर लिग विराटनगर टाइटन्सबाट खेलेका थिए, तर कुनै पनि प्रतियोगितामा उनले आफूलाई प्रमाणित गर्न सकेका थिएनन्। प्रयास भने निरन्तर जारी राखे, मेहनत गरिरहे, हार खाएनन्। गुमाउनु केही पनि थिएन, पाउनु धेरै थोक थियो र त्यही 2078को प्रधानमन्त्री कपमा आफूलाई सिद्ध पनि गरे। सोही प्रधानमन्त्री कपबाट लोकेशको खेलमा तत्कालीन प्रशिक्षक पुबुदु दासा नायकेको नजर पर्यो। उक्त प्रतियोगिताको सेमी फाइनलको धमाकेदार 9 छक्का र 2 चौकाले लोकेशका लागि राष्ट्रिय टिमको ढोका खोलिदियो। सेमी फाइनलमा जुन रन हाने त्यसपछि उनको मनमा राष्ट्रिय टोलीमा नभए पनि क्याम्पसम्म चाहिँ आउँछु कि भन्ने लागेको थियो। त्योभन्दा पहिला 30 सदस्यीय प्रारम्भिक प्रशिक्षणमा समेत स्थान बनाउन नसकेका उनी प्रधानमन्त्री कप सकिएको भोलिपल्टै राष्ट्रिय टोलीको अन्तिम 16 सदस्यमा स्थान बनाउन सफल भएका थिए। नेपाली राष्ट्रिय टोलीका चिर परिचित मुख्य प्रशिक्षक पुबुदु दासा नायकीले आफ्नो रणनीतिमा लोकेशलाई योग्य देखेर समावेश गरेका थिए। लोकेशले पहिलो पटक सन् 2014मा नेपालले बंगलादेशमा विश्वकप खेल्दा नेपाली टोलीको खेल हेरेका थिए। तत्कालीन समयका प्रशिक्षक उनै पुबुदु दासा नायके थिए। उनले लोकेशलाई पहिलो पटक राष्ट्रिय टोलीमा समावेश गराएका थिए। नेपालले T20 विश्वकप खेलेको त्यही पहिलो अवसर थियो, जुन खेल हेरेरै लोकेशले आफ्नो खेल करियर अगाडि बढाउने निधो गरेका थिए। लोकेशका पहिलो गुरु हुन् दिपेन्द्र चौधरी, जसले लोकेशलाई पहिलो पटक ब्याट समात्न सिकाएका थिए। लोकेश भन्छन्, दिपेन्द्र चौधरी सरकै सिकाइले म आक्रामक ब्याटर बनेको हुँ। उनी भन्छन्, मैले क्रिकेट सुरु गरेको नै नेपाल विश्वकपमा छनौट भएपछिको खेल हेरेर हो। त्यसपछि धनगढीमा दिपेन्द्र चौधरी सर आउनुभयो। उहाँले मलाई क्षमता देखेर बोलाउनुभयो। उहाँकै कारण अन्डर 19 टोलीमा पनि खेलेँ। म अहिले पनि दिपेन्द्र सरसँग हेल्प मागिरहेको हुन्छु, आफ्नो सुरुवाती समय सम्झिँदै उनी भन्छन्। लोकेश बम यसरी सन् 2022 को विश्वकप छनौटका लागि 2022 फेब्रुअरी 12मा युएई विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा पदार्पण गरे। आफ्नो डेब्यू खेलमा उनले 21 बलमा 33 रन बनाए, जसमा 2 चौका र 2 छक्का हाने। त्यसपछि नेपालले सिनियर टिम र ए टिम गरी 2 टिम बनायो। उनको उच्च स्ट्राइक रेटले कहिले न्याय पायो भने 19 मार्च 2024मा पहिलो T20 खेलमा आयरल्यान्ड वुल्फ विरुद्ध त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा बमले 106 रन बनाए। उक्त आक्रामक इनिङमा 9 चौका र 8 छक्का हानेका थिए। उनको त्यो विस्फोटक पारीपछि तत्कालीन प्रशिक्षक मोन्टी देसाई उनलाई राष्ट्रिय टोलीमा लिन चाहन्थे। त्यसका लागि उनले आसिफ शेखका विकल्पका रूपमा विकेट किप्पर पनि तयार गरिरहेका थिए लोकेश बमलाई। त्यस्तै मे 2025मा स्कटल्यान्डमा सम्पन्न T20I tri nation सिरिजमा उनलाई टोलीमा सहभागी गरिएको थियो, तर उनले धमाका देखाउन सकेका थिएनन्। 15 सेप्टेम्बर 2025मा उनलाई युनिटी कपका लागि वेस्ट इन्डिज विरुद्धको टोलीमा चयन गरिएको थियो। उनले तेस्रो खेलमा खेल्ने मौका पाएका थिए। उक्त खेलमा उनले 2 चौका हानेका थिए। त्यसपछि 2025 को अक्टोबरमा इस्ट एसिया प्यासिफिक पुरुष विश्वकप छनौटमा उनले सामुवा विरुद्ध 12 बलमा 39 रन हानेका थिए, जुन त्यसबेला उनको करियरकै सर्वोत्तम स्कोर भएको थियो। त्यसपछिको नेपाल प्रिमियर कपमा पनि उनले व्यक्तिगत रूपमा राम्रो गरे। उनको त्यही प्रदर्शनलाई हेरेर नेपालका मुख्य प्रशिक्षक स्टुअर्ट लले लोकेश बमलाई 2026 ICC men's T20 world कपको अन्तिम 15 सदस्यीय टोलीमा समावेश गरे। 2026 को विश्वकपमा नेपालको पहिलो खेल 8 फेब्रुअरी 2026मा वानखेडे स्टेडियममा इङ्ल्यान्ड विरुद्ध थियो। मैदानमा दर्शकका रूपमा 37,000 भन्दा धेरै नेपालीहरू उपस्थित भएका थिए। लोकेश बमले इङ्ल्यान्ड जस्तो क्रिकेटको महाशक्तिका विरुद्ध हालसम्मको उनको करियरको सबैभन्दा उत्कृष्ट खेल त्यति धेरै दर्शकका अगाडि प्रदर्शन गरे र संसारको ध्यान आफूतिर ताने। 18औं ओभरमा जोफ्रा आर्चर जस्ता विश्व प्रसिद्ध बलरका विरुद्ध लगातार छक्का सहित not out 20 बलमा 39 रन बनाए। नेपालले खेल हारे पनि उनकै कारण नेपाली टोलीको विश्वभर चर्चा भइरहेको छ। लोकेश बम अब नेपाली क्रिकेटका लागि ऐतिहासिक नाम बनिसकेका छन्।
उनको खेल जीवन अझै उत्कृष्ट बन्दै जाओस्। हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले भर्खरै T20 world कपमा इङ्ल्यान्ड विरुद्ध धमाकेदार प्रस्तुति दिएर विश्व चर्चित बनेका लोकेश बमको करियरको बारेमा छलफल गर्यौं, कुराकानी गर्यौं। उनी कसरी क्रिकेट खेल्न आइपुगे, उनको क्रिकेटको सुरुवाती चरण कस्तो रह्यो, उनी कसरी राष्ट्रिय टोलीमा आइपुगे र कसरी उनले आफूलाई प्रमाणित गरे भन्ने कुराहरू हामीले यहाँ प्रस्तुत गर्यौं। मुम्बईमा रहेको विश्व चर्चित क्रिकेट मैदान वानखेडेमा दर्शकका रूपमा मात्रै प्रत्यक्ष हेर्नका लागि मात्रै 37,000 भन्दा धेरै नेपालीहरू उपस्थित थिए। त्यस्तै गरी विश्वभरि लाखौं करोडौं दर्शकहरूले विभिन्न प्लेटफर्म मार्फत उक्त क्रिकेट खेल हेरिरहेका थिए। सो खेलमा लोकेश बमले डेथ ओभरमा देखाएको खेलले संसारलाई उनीतिर आकर्षण गर्यो। त्यसैले पनि हामीले उनको खेलको सम्मान गर्दै यो सामग्री बनाएका हौं। यो सामग्री हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।